तेरीमा फटा सरकारी खर्चमा पढ्न गइस् हार्वर्डसम्म, अनि क्रिस्चियन आइमेसँग बिहा गरिस्, छोराछोरीलाई अमेरिकामा राखेछस्, यहाँ टिकट नपाउने बित्तिकै बौलाइस्, अहिले ठुलो कुरा गर्छस् भन्दैछन्। एउटा राम्रो प्रतिभा हो नि त स्वर्णिम वाग्ले भने त। आयो आयो अब भित्रभित्र कसरी खिचडी पाकिरहेछ, म छक्क परेँ। केटो कलङ्कित भइँदैन यस्तो भएपछि। जुन देशमा यस्तो प्रधानमन्त्री हुन्छ अनि के अपेक्षा गर्ने हो हामीले? छोडिँदैन केपी ओलीलाई। यिनीहरूमा कुनै राष्ट्रियताको सोच छैन, कुनै चेत छैन, लाज हुँदैन, घिन लाग्दैन, नाङ्गा छन्, केही फरक पर्दैन, यहीँ गर्छन्, सक्यो कुरा। यो नगरपालिकाले हामीलाई दिएको चाहिँ के छ ल भन्नु त? अब कसलाई कसलाई सम्झाउने बाबु, को कोसँग दुश्मनी गर्ने होला अलि? के पनि बोल्नै गर्ने सकिँदैन अहिले देशमा। म अस्ति जिल्ला कार्यालयमा गएको त्यही कुरा पेस गरेँ क्या मैले, भोलि आउनुहोस् भनिदिन्छ। 5 मिनटको काममा त्यसरी दुःख दिन्छ हामी जस्तो मान्छेलाई। अब योगेशको हामीले त्यहाँ सुनिहाल्यौँ, खसारिएको मन्दिर हो यो पाथिभराको भनेर भनिदिए। यही गर्यो ज्ञानेन्द्रले भनेर डाँडा कटाएको होइन हिजो। अब यो रोग अहिले लोकसेवासम्म पुगेको छ। स्वास्नी कपी लोग्नेले काट्ने र स्वतः पास गराइदिने त्यस्तो भएको छ नि। त्यो भिसी प्रकरणको कुरा टिचरले रोकेको हो, त्यो सुरेश राज शर्मा भन्ने लाचारले त्यसलाई रोकेर राखेको हो। त्यसलाई निर्देशित यो नामले भनेपछि लज्जाबोध भएर तिनले चाहिँ यो नाम रोकेर राखेका हुन् त। उदाहरणको लागि कति यिनीहरू बेइमान छन् भन्ने कुराको नाङ्गो दृष्टान्त त्यो पनि छ। पहिला यिनीहरूले भागबन्डा गरे, टियु माओवादीलाई दिए, पोखरा एमालेलाई दिए, केयु र संस्कृत नेपाली काङ्ग्रेसलाई दिए र त्यसलाई प्रतिस्पर्धा भने। प्रतिस्पर्धा भने न त्यहाँ वरीयता मेन्टेन भयो, न योग्यता क्रम मेन्टेन भयो, त्यहाँ केही पनि भएन। हामीले देखिरहेछौँ टियुमा कसरी भिसीको नियुक्ति भयो। त्यसपछि तल कैयौँ क्याम्पसहरूमा चाहिँ प्रोफेसर भन्दा प्रोफेसर, त्योभन्दा तलतिरको रिडरका कैयौँ पद प्राज्ञिक पदहरू हुँदाहुँदै पार्टीको नाममा लेक्चरर लगेर उनीहरूले डिन बनाइदिए। अब त्यो केयुको कुरा गर्दाखेरि त्यसपछि उनीहरूले प्रतिस्पर्धामा गर्दाखेरि के गरे भने पहिला त भागबन्डा गरे, भागबन्डा गर्ने त्यो काङ्ग्रेसको भागमा पर्यो। अरूले त प्रतिस्पर्धामा सहभागी भए पनि त्यो भाग त काङ्ग्रेसको, नन काङ्ग्रेसले त त्यो प्रतिस्पर्धामा नाम निकाले पनि त्यहाँ त भिसी भइँदैन। त्यही अर्कोमा अहिले सुरेश राज शर्मा परिरहेछन्। अब त्यो चाहिँ भिसी खोजबिन समिति हो, परीक्षा पनि भइसक्यो, अन्तर्वार्ता पनि भइसक्यो, सारा कुरा भइसक्यो। तर आर्जुले चाहिँ अच्युत वाग्लेलाई बनाउनु भन्दैछ माथिबाट, सबभन्दा जुनियर केटो हो त्यो त्यहाँको, उसलाई नबनाइकन हुँदै हुँदैन। अनि त्यसको असर के विश्वविद्यालयमा परेको छ र त्यो विश्वविद्यालयको असर चाहिँ नतिजा प्रकाशनमा भइरहेछ। केपी ओली मास्टरलाई गाली गरेर हिँडिरहेछन्, यो टिचरले गर्दा भएको हो यो। त्यसकारण यसरी चिज बिग्रेर गएको छ।
डाक्टर साहब, यो अवस्थामा जसरी अघि विदेशी एडहरूमा पनि प्रश्न उठेको छ, नेपाल ग्रे लिस्टमा परिसकेको छ, अब ब्ल्याक लिस्टतिर जाने हो कि भन्ने छ, इकोनोमिक हिसाबले अप्ठ्यारो स्थिति छ भन्ने कुराको सन्देश स्पष्ट रूपमा आइराखेका पनि छन्। यस्तो बेला मौद्रिक नीति आएको छ र बडो यो उत्साहजनक भयो भन्ने प्रतिक्रिया सरकार पक्षधरहरूले दिइराखेका छन्। कस्तो देख्नुभयो मौद्रिक नीति कस्तो छ? यस्तो बेला पनि उत्साहजनक भनेर जो सत्ता पक्षका सांसदहरू, मन्त्रीहरू, कार्यकर्ताहरू बोलिराखेका छन्, यसलाई कसरी लिनुहुन्छ?
अनि त्यसो भने केपी ओलीलाई किन झम्टिने त हामीले? उत्साहप्रद छ भने भइहाल्यो त। त्यसो भने हामीले परिणाम पाउँछौँ, वेट गरेर बसौँ। अन्यथा यो प्रायोजित खबर हो नि त। कसरी उत्साहप्रद छ? 400 घर त काठमाडौँका मात्रै यो युएसएडको कारणले मात्रै खाली भए भन्ने छ, कसरी उत्साहप्रद भयो त?
खाली भयो भन्ने छ, ग्रे लिस्टमा परेको छ देश, अब ब्ल्याक लिस्टतिर हो कि भन्ने छ, अब बडा उत्साहजनक भयो भन्छन्।
अनि ग्रे लिस्टमा देश परेको छ, अनि खोइ उत्साहप्रद कहाँ छ त भनेपछि यो नै प्रायोजित भन्ने देखियो।
अब इभी गाडीको सुविधा उनीहरू कटौती गरिरहेछन् र पेट्रोलियम पदार्थलाई नै प्रोत्साहन दिने काम गरिरहेछन्।
भनेपछि पर्यावरणमा हान्नु त्यहाँ।
अब पर्यावरणको रक्षाका लागि जलवायु परिवर्तनको असर भनेर दुनियाँभरि गोष्ठी र अन्तर्क्रिया गरेर गोदेका गोदै छन्। फेरि
अनि खोइ कसरी मिल्यो त? त्यसो भने राम्रो छ भने ठिक छ, हामी ठिक छ नि त, we are happy, सिद्धियो कुरा। जब चुलो बल्ल बन्द हुन्छ अनि थाहा हुन्छ आर्थिक स्थिति अनुकूल छ कि प्रतिकूल छ भन्ने कुरा। एकजनाले रोजगारी पाउँदैन, यो देशमा के हुन्छ भन्ने मान्छेलाई लाग्दै लाग्दैन, उनीहरूको मन मरिसकेको छ। ल कुनै पनि हामी चाहिँ दोकानमा जाउँ, रेस्टुरेन्टमा जाउँ, होटलमा जाउँ, कहीँ पनि जाउँ, 3 महिनापछि त्यो मान्छे त्यहाँ भएछ भने लो बाजी राखौँ, उसले त्यसलाई एउटा चौतारी बनाएको छ र उसले काहीँ उड्नको लागि त्यहाँ वेट गरेर बसेको छ 3 महिना, बस त्यतिको लागि मात्रै त्यति गरिरहेछ।
त्यो बसुन्जेलका लागि मात्रै त्यो गरिरहेछ।
अब यो देशप्रति त मान्छे कसैको आस्था, विश्वास र भरोसा छँदै छैन। अब आज आएर प्रधानमन्त्रीले 52% नतिजा बिगार्नेहरूको कसरी तलब बढ्छ, स्वत स्थायी, स्वत पदोन्नति, यो कहाँ आएको हो त? यो यस्तो गैर प्राज्ञिक हरकत पनि गर्नुहुने कुरा थियो त। यो सुरु भयो 46-47 सालदेखि स्वत स्थायी भन्ने कुरा आयो।
हामीले लोकतन्त्र लडेर ल्याएको हुनाले हामी स्वतः स्थायी हुन पाउनुपर्छ र स्वतः पदोन्नति हुनुपर्छ भनेर बिँडी खाएर बसेका लठैतहरू स्वतः स्थायी भए, स्वतः पदोन्नत भए। ती मध्येको एउटा माथि भिसी हुन थाल्यो। त्यो संस्कार त्यहाँभित्र हाबी भयो, त्यसको प्रभाव चाहिँ नतिजामा पर्यो। यही होइन कुरा। मैले केयुको अहिले उपकुलपति नियुक्तिको एउटा दृष्टान्त लिएर आएँ। ल त्यसमा टिचरको दोष छ कि राजनीतिको दोष छ कि प्रधानमन्त्री उनी भएको, त्यो त केयुको कुलपति त आफै प्रधानमन्त्री होला नि त, त्यो मास्टरले गर्दा भएको थियो। त्यो जुन देशमा यस्तो प्रधानमन्त्री हुन्छ अनि के अपेक्षा गर्ने हो हामीले?
यस्तै जटिलता अहिले प्रहरीमा पनि देखियो भन्छन् डाक्टर साहब। अब सुरक्षामा गम्भीर प्रश्न आयो, जसरी शिक्षामा ओलीले प्रश्न गरे त्यसरी नै सुरक्षा संयन्त्रलाई बिगार्नमा उनी गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएका छन् भन्ने खालको आलोचना अहिले छ। यो अपराध अनुसन्धानमा सशस्त्र प्रहरीलाई समेत अधिकार दिने, प्रयोग गर्ने भन्ने जुन खालको विधेयक अहिले आएको छ, यसमा नेपाल प्रहरीले असन्तुष्टि व्यक्त गरौँ भन्ने समाचारहरू बाहिरिएका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ डाक्टर साहब, यो प्रहरीलाई गिजल्ने कुरा किन भइरहेछ? अहिले यो प्रहरी सम्बन्धी विधेयकको आशय के हो र अपराध अनुसन्धानमा सशस्त्रलाई प्रयोग गर्ने कुरा कस्तो हो? यसमा प्रहरीले असन्तुष्टि जसरी जनाइराखेको छ, यसको अन्तर्य के हो, यसलाई कसरी लिनुहुन्छ?
जस्तो हामीले सामाजिक समन्वयको कुरा गऱ्यौँ, राजनीतिको कुरा गऱ्यौँ, प्रधानमन्त्रीकै पनि कुरा गऱ्यौँ, पत्रकारको पनि कुरा गऱ्यौँ, तर जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको बारेमा बोल्नुकै म के अर्थ देख्दिनँ।
कुरा गऱ्यौँ,
किन यो खतराभन्दा खाली हुँदैन, उनीहरूलाई यो कुरा पटक्कै मन पर्दैन। जस्तो यो खाँडलाई चाहिँ लात लगाएर एउटा प्रहरी अधिकृतले चाहिँ गिरफ्तार गरेको थियो नि भुटानी काण्डमा। मान्छे के भन्छन् भनेदेखि पदोन्नतिमा धक्का दिएको थियो खाँडले भन्छन्। अब अहिले बुझ्दै लाँदाखेरि अहिले जो आइजी छन् उनी 11औं नम्बरका, वरीयताको 11औं नम्बर अरे उनको। यति ढिमोरलाई चाहिँ एक शब्द पनि बोल्न सक्दैन उनी, कारण चाहिँ त्यो रहेछ। अब रवि लामिछानेको यिनी कुरा गर्छन्, त्यो रवि लामिछानेले सारा प्रपञ्च गराउने मध्येको एउटा चाहिँ ऊ राष्ट्रपतिको कानुन सल्लाहकार भएर बसेको रहेछ, उसैको भाइ यो प्रहरीको आइजी रहेछ। सम्पूर्ण सङ्गठनात्मक पद्धति र वरीयता त त्यहाँ त उल्लङ्घन भएपछि त उनीहरूको मनोबल त काम गर्न ठाउँमा त हुँदै हुँदैन। प्रहरीको यो जनपदको हकमा पनि जुन अहिलेको अध्यादेश आइरहेछ त्यो चाहिँ अत्यन्त घातक नकारात्मक प्रभाव ल्याउने खालको भनेर चाहिँ न्यून वैतनिक प्रहरी कर्मचारीहरूले हामीलाई गुनासो सुनाइराखेको हुन्छ। यो यति घातक छ कि सङ्गठन नै बर्बाद हुन्छ भन्ने छ। अब फेरि सशस्त्रको कुरा आयो। अब सशस्त्र त अर्धसैनिक जत्था हो, उसले कसरी चाहिँ मुद्दा मामिला चाहिँ केरकार गर्न सक्छ? उसको त प्रकृति नै अलग हो। अब अघि पनि मैले भने यो बोल्ने विषय नै होइन, यो बोल्यो कि पोल्योवाला हो यो। किनभने उनीहरू बसेर त्यहाँ आफ्नो चाहिँ फुली बढाएर आफ्नो व्यवस्थापन बाँधेर त्यो संस्था चलाइरहेछन्, यही हो सत्य। अब त्यो भन्ने बित्तिकै हामीलाई यसले चाहिँ हामीले खाएको गरी खाएको चाहिँ रिस गर्यो भन्ने हुन्छ। त्यो मैले सामाजिक कल्याण परिषदको मैले अघि कुरा गरेँ नि, ल त्यो सामाजिक कल्याण परिषदमा आबद्ध, समाज कल्याण परिषदमा आबद्ध न्यून वैतनिकको पनि जाँचबुझ गरौँ, काठमाडौँमा दुईवटा तिनवटा घर नहुने कोही पनि छैन भन्ने कुरा गर्यो।
समाज कल्याण परिषद।
अब यो एकैचोटि जम्मै रिसाउँछन्। म नगरपालिकाको हकमा भन्दैछु, यो सारा नगरपालिका बिगार्ने भनेको त्यहाँभित्रको भ्रष्ट संयन्त्र, उनीहरू जम्मै रिसाउँछन्। अनि हामी चाहिँ यो देशमा बस्नु पर्दैन। यसको असर त भोलि हामी नागरिकता नवीकरण गर्न गयौँ भने, त्यसको प्रतिलिपि लिन गयौँ भने, पासपोर्ट लिन गयौँ भने त्यहाँ धक्का लगाइदिन्छ उसले। अनि त्यस्तै पऱ्यो भने ऊ त्यहाँ एयरपोर्टमा गएका बेला दुःख दिइदिन्छ उसले। के पनि बोल्नै गर्नै सकिँदैन अहिले देशमा। म अस्ति जिल्ला कार्यालयमा गएको त्यही कुरा पेस गरेँ क्या मैले, भोलि आउनुहोस् भनिदिन्छ, बोल्यो भनेदेखि अहिले समय छैन भनिदिन्छ। 5 मिनटको काममा त्यसरी दुःख दिन्छ हामी जस्तो मान्छेलाई। अब एउटा गाउँबाट एउटा चेपाङ आयो भने त लु हामी अहिले भनौँ सिंहदरबारभित्र, हामी नै सिंहदरबारभित्र पहुँच पाउँछौँ त, मै सिंहदरबारभित्र पहुँच पाउँछु त, 2 बजेपछि आउनुहोस् भन्छ, त्यसपछि चाहिँ भित्रबाट स्वीकृति चाहिन्छ भन्छ। अब यस्तो किसिमको जुन परिपाटी हामीले बनाएका छौँ, त्यसपछि यो अमैत्रीपूर्ण र चाहिँ अन्यलपूर्ण वातावरणतिर चाहिँ चिज गइरहेछ। हामीलाई त भन्न मन लागेको कुरा त के हो भन्दाखेरि जुन 3 तहको सैनिक संरचना छ हामी कहाँ, जनपद, सशस्त्र र नेपाली सेना, यो बारेमा त स्वर्णिम वाग्लेले पहिला पनि सदनमा आवाज उठाएका हुन् नि, के हालत भयो त उनको?
कुट्न मात्रै बाँकी रहेछ तिनलाई। तेरीमा फटा सरकारी खर्चमा पढ्न गइस् हार्वर्डसम्म, अनि क्रिस्चियन आइमेसँग बिहा गरिस्, छोराछोरीलाई अमेरिकामा राखेछस्, यहाँ टिकट नपाउने बित्तिकै बौलाइस्, अहिले ठुलो कुरा गर्छस् भन्दैछन्। एउटा राम्रो प्रतिभा हो नि त स्वर्णिम वागले भने त। अब खुट्टा टेक्न सक्छ नि त।
तर त्यसो भने पनि जे प्रश्न उठेको छ त्यो पनि सत्य त हो नि त। बिए विदेशमै गरेका छन्, पढ्न त्यसरी नै स्कलरसिपमा पढेका हुन्, हार्डवेयरमै पुगेकै हुन्, गरेका यस्तै छन् भनेपछि त उनीमाथिको प्रश्न पनि त्यत्रो नाजायज त होइन होला डाक्टर साहब।
मैले होइन, त्यसैले मैले भनेको चाहिँ अब यतिका ज्वलन्त प्रश्नहरू छन् तर उठाउन सक्ने ठाउँमा हामी छौँ त। जो रवि लामिछाने कि कुन सा गुड ट्र्याक छ त, हामी प्रश्न उठाउन सक्छौँ त?
त्यो भन्नै हुँदैन, आइलागिहाल्छन्।
अनि
अहिले अलिक कम भएको छ।
होइन, अब अहिले त उनी सिद्धिए नि त, यसले गर्दा उनी सिद्धिने ठाउँमा पुगे, अहिले कम भयो स्वत त। यो कस्तो चिज हो भन्ने मैले, किनभने रवि लामिछाने भने त नेपाली जनताले परिवर्तनको चाहनाबाट अभिव्यक्त गरेको पछिल्लो प्रवृत्ति हो, त्यसलाई वैयक्तिक स्वार्थमा दुरुपयोग गर्ने नैतिक अधिकार उनीहरूलाई थियो र भन्ने प्रश्न हो नि त। अब यो गर्ने बित्तिकै के भयो, चिज फर्केर पुरानोमै गयो। अब हामी कुशासनको शिकार हुने खतरा झन् बढेर गयो। केपी ओलीले त्यो लक्षण देखाइ पनि हाले, 52% रिजल्ट निकाल्नेलाई स्वतः भनिदिए, शिर निरहनु पऱ्यो नि टिचरले। अब हाम्रो यसमा के दोष छ? म पनि एउटा शिक्षक हुँ, मेरो यसमा के दोष छ त? अहिले पनि म लेखन पढनमा समर्पित छु। अहिले पनि मेरो अध्ययन अनुसन्धानको रुझान जारी नै छ र विश्वविद्यालयमा पढाउँदाखेरि मैले एक दिन पनि बेइमान गरेको छैन। मैले 3 वर्ष पिएचडीको लागि 3 वर्षको हामी तलबी बिदा पाउँछौँ। मैले चाहिँ त्यो 2 वर्षमै आफ्नो काम सिद्ध्याएर चाहिँ थेसिस बुझाएँ र 6 महिना बिदा बाँकी हुँदाहुँदै म हाजिर भएर नियमित अध्ययन अध्यापनको काममा लागेँ। अधिकांश टिचरहरूले के गरेका हुन्छ युनिभर्सिटीभित्र पनि भनेदेखि, मैले त यहाँसम्म सुनेको छु उनीहरू चाहिँ दोहोरो तलब सुविधा खाइरहेका हुन्छन्, दोहोरो नेपाल सरकारमा अथवा कुनै एनजिओमा, गैर सरकारी संस्थामा अथवा कहीँ पनि उनीहरू पर्मानेन्ट जस्तो हुन्छन्। यताबाट पनि सञ्चय कोष गइरहेको हुन्छ, उताबाट पनि स्थायी सुविधाहरू लिइरहेका हुन्छन्। त्यति मात्रै भएन, पिएचडी गर्न उनीहरू अमेरिका जान्छन् अनि 5 वर्ष तलब सुविधासहित उनीहरू त्यहाँ अनुसन्धान गर्छन्। 5 वर्षपछि त त्यो बिदा पनि एक्सपायर भइसिद्धियो। अनि 5औँ वर्ष पुगेपछि उनीहरू एकाएक हराउँछन् अरे। यो बुढा नीलकण्ठ, बुढा नीलकण्ठमा को पढ्थे त? सबै मन्त्री प्रधानमन्त्रीका राजाका छोराछोरीसम्म बुढा स्वर्णिम बाघै तिनीहरूमध्ये एउटा होइन। अनि त्यो कसको कारणले भएको त? त्यो टिचरको कारणले भएको हो। यसरी हामीले चाहिँ देशलाई लुट्यौँ र अब यस्तो ठाउँमा हामी पुग्यौँ, सत्य कुरा बोल्न पनि हच्किनु पर्ने भयो। ल सशस्त्रकै अधिकृतहरूलाई भनौँ न, नेपाल प्रहरीकै अधिकृतहरूलाई भनौँ, उनीहरूसँग कति सम्पत्ति छ त? सबै भ्रष्टाचारको फाइल बोकिरहेछन्। माओवादीबाट हामीले केही कुरा अपेक्षा गरेको, माओवादीले पनि चट्ट मोलतोल गरेर चट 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 गरेर त्यस्ता खालका अधिकृतहरूलाई टक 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 संविधान सभामा पठाइदियो। लडेका भिडेका माओवादीहरू बिचरा वाङ खाए हेरेका हेरे भए।
नारायण काजी हप्की तप्की गरेर हिँडिरहेछन्।
अब यता
विचित्र छ, पार्टीदेखि बाहिर कर्मचारी वृत्तसम्म माओवादीको भूमिका विचित्र खालको देखिन्छ। अब अहिले तिनै नारायण काजी केपी ओलीलाई सहयोगी सारथी बन्ने प्रक्रियामा पो गए भन्ने हल्ला चलो डाक्टर साहब, के भन्नुहुन्छ त्यस?
अब हामी के गरौँ त भने फेरि नारायण काजी पनि रिसाउँछन्, कोसँग दुश्मनी गर्ने होला अलि
यो उनी जे झमेला गर्दैछन् यता ओलीलाई सहयोग पुर्याउनु पर्ने आवश्यकता छ, त्यस अन्तर्गत पो उनको खेलोमेलो सुरु भएको हो भन्ने अड्कलबाजी पनि मानिसहरूले गरेको देखियो सामाजिक सञ्जालमा।
होइन। यिनीहरू त यस्तै रिसाएर छन् क्या। अस्ति एउटा माओवादी गुरिल्ला भेट भयो बाटामा, झनै कुट्यो क्या उसले मलाई, तिमीहरू त ठुल्ठुलो गरेको छौ, झनै त बेचेर खाने मान्छे होइन तिमीहरू भन्दै मैले प्याच। उसलाई त असह्य भएछ, मुख छोडिहाल्यो। अनि मैले भने यो त सत्य कुरा हो नि त, 10-10 लाख रुपियाँ लिएर तिमी जनमुक्ति सेना विघटन गर्यौ, त्यसपछि तिम्रा मानिसहरू एउटा एउटा पद लिएर एक एकवटा ठाउँमा गए, अनि त्याग बलिदान त यहाँ त व्यर्थ भएको होइन र भने मैले। त्यो मान्छेको त वास्तवमा परिवारको सदस्य नै उनीहरूको त्यही सशस्त्र युद्धमा चाहिँ शहादतै प्राप्त गरेको रहेछ। उसलाई त वास्तवमा तोडै परेको रहेछ पर्न चाहिँ, तर विचलन भएको कुरा त हो नि। मैले पनि त्यहाँ भने विचलन भएको होइन त बाबु भने मैले, विचलन त भएको, अनि यसमा झगडा गर्ने कुरा के छ त? तर कोहीले पनि त्यो मूल्यको चाहिँ एउटा संस्कार निर्माण गर्ने तत्परता देखाएन के। अब नारायण काजीकै कुरा गर्दा अब हामीले त नारायण काजीलाई त्यहाँ पुर्याएको होइन, फलस्वरूप वैद्यहरू बाहिर त्यहाँबाट सिपी गजुरेलहरू बाहिरे, हुँदा हुँदा हाम्रो गोपाल किराँती बाहिरे, विप्लव बाहिरे, धर्मेन्द्र बास्तोला बाहिरे, अनि हरिबोल गजुरेलले प्रचण्डको छोरीको हप्की दप्की खप्न नसकेर सल्लाहकारबाट बाहिरिनु पर्यो। अनि त्यसको उत्तर हामीले कसरी दिने त भन्यो, उनीहरू कुट्न आइहाल्ने, रिसाइहाल्ने। अनि यो के हो भनेर चाहिँ उनीहरू चाहिँ हामीलाई थाहा छैन नारायण काजी कस्ता रिसा छन् भन्ने कुरा हामीसँगैको एउटा प्रकरणबाट एक्सपोज भएको हो कि मैले त्यो घटना सम्झेँ र मलाई अनौठो लागेन जे उनले त्यहाँ गरेका छन्। मान्छे चाहिँ यसभित्र अन्त्यर्य खोजिरहेछन्, कसैले के पिओली भनिरहेछन्, कोनी के के भनिरहेछन्, त्यो हाम्रो काम होइन नि, यिनीहरू त यस्तै हुन्। किन पार्टीभित्र जो वरीयता र योग्यतालाई चाहिँ संस्थागत गरिएन त्यसपछिका छिर्कामिर्काहरू हुन् यिनीहरू र यसको जिम्मेवारी चाहिँ प्रचण्डले आफै लिनुपर्छ। केही त हुनु पर्यो नि, कि टु टर्मको सिस्टम हुनु पर्यो, कि चाहिँ वरीयता हुनु पर्यो, कि योग्यता हुनु पर्यो, कि विज्ञता हुनु पर्यो, केही त हुनु परेन। अनि यसको दोष नारायण काजीलाई दिने कि प्रचण्डलाई दिने त?
डाक्टर साहब, यो विषयलाई यहाँ राखेर अब नारायण काजीले पार्टी फुटाउने षड्यन्त्र गरे, एमालेलाई सघाउन खोजिरहेछन् भनेर कपोकल्पित कुरा हुन्छ। खालि सञ्जालमा यस्तो आशंका पनि भयो, नारायण काजी त्यस्ता पात्र चरित्र हुन् कि होइनन्, फुटको श्रृङ्खला हेर्दा नारायण काजीको इतिहास कहाँनिर छ भन्ने कुरालाई मैले अलिकति जोड्न खोजेको थिएँ। यो विषयलाई यहाँ थाती राखेर काङ्ग्रेसभित्रको लडाको चाहिँ के हो डाक्टर साहब? अहिले जुन महाधिवेशनको कुरा छ, मिति नआउँदै यो स्थगन भइगयो भने सरिगयो भने भन्ने तर्क पनि गर्छन्। नेपाली काङ्ग्रेसभित्र अहिले जे खालको चलेको छ यो महाधिवेशनको कुरालाई लिएर, त्यसलाई कसरी लिनुभएको छ र काङ्ग्रेसभित्रको अहिलेको खास राजनीतिक वैचारिक काम कस्तो देख्नुहुन्छ डाक्टर साहब?
राजनीतिक वैचारिक हुँदैन त्यहाँभित्र, खालि गुट उपगुट हेरफेर गरेर आफ्नो सत्ता स्वार्थ कसरी साध्न सकिन्छ भन्ने कुरा मात्रै त्यहाँभित्र छ। त्यसको लागि चाहिँ हामी निधिलाई पनि अगाडि सार्न सक्छौँ, प्रकाशमानलाई पनि अगाडि सार्न सक्छौँ। योभन्दा पहिलो अवधिमा चाहिँ उनीहरू प्रतिस्पर्धाको लागि भनेर सम्पर्क कार्यालय नै खोलेर बसेका थिए यिनीहरू। दिनको 20,000 तिर्थे निधिले त्यो बानेश्वर ब्याङ्कमा भनेर म सुन्थेँ। त्यति महँगो चाहिँ उनले सम्पर्क कार्यालय त्यहाँ खोले। निधि अब प्रकाशमानको त मलाई अहिले पनि बिजुली बजारमा सम्पर्क कार्यालय छ जस्तो लाग्छ। अनि पार्टी कार्यालयको के काम भयो त? संसदीय यो के एउटा कार्यालय त्यहाँ पनि दिएको हुन्छ नि त उनीहरूलाई, सिंहदरबारभित्र पनि दिएको हुन्छ उनीहरूलाई। त यसरी चाहिँ उनीहरूले चाहिँ समानान्तरमा आफ्ना हरकतहरू गरिराखेका हुन्छन्। तर 11th आवरमा गएर प्रकाशमानले चाहिँ उनको स्वास्नीलाई काठमाडौँको मेयर, अब अहिले त उनी डिपुटी पिएम नै छन्, कुरै सिद्धिहाल्यो, उनले त्यसरी मोलतोल गरेछन् प्रकाशमानले चाहिँ। अब विमलेन्द्र निधिले चाहिँ अब कहाँ के भयो कुन्नी, अब पछिबाट चाहिँ अब मधेसको कोटाबाट समानुपातिकमा समावेशीयतामा चाहिँ मधेसको कोटाबाट निर्वाचित भएर अहिले सांसद छन्। पछि त्यो अध्यक्षताको कुरा पनि छोडे। उनीहरूले चाहिँ बाउको नाममा, यी चाहिँ महेन्द्र नारायणको नाममा, उनी चाहिँ गणेशमानको नाममा, अब यिनीहरूकै छोरी एउटी चाहिँ त्यो के नाम गरे कि एउटी छोरी रहेछन्, उनले चाहिँ बाल मन्दिर गोद्या रहेछ फेरि त्यहाँ। पुरै गणेशमान सिंहको परिवार चाहिँ कमाउनेमा लागिरहेछ अहिले। अब हामीले यो विषय ल्याइदियो भनेदेखि कार्यकर्ताहरूले कान ठाडा पार्छन् कि भनौँ भने हाम्रो नेतालाई यसो भनौँ कुट्न आउँदो रहेछन्, बोल्नै नआउँदो रहेछ फेरि, एकदम ठिक छ अरे, यही ठिक छ अरे। अनि मैले देख्दा देख्दै एउटा अस्ति एउटा युवा काङ्ग्रेस भेट भयो त्यहाँ बाटामा, यो प्रसङ्ग आयो। अनि मैले यो कुरा उठाइदिएँ, यो कुरा उठायो होइन हामीलाई त प्रकाशमान नै मन परेको छ, तपाईँले भनेर हुन्छ र भन्यो एउटाले। अचम्मको मान्छे रहेछ भाइ, म हेर्दा हेर्दै त आरआर क्याम्पसको अखिल कुट्ने काङ्ग्रेस थिइस्, मैले हेर्दा हेर्दै 25 वर्ष अगाडि हेर्दा हेर्दै त्यति बेर तेरो जुङ्गाको रेखी पनि बसेको थिएन, अहिले त्यो जुङ्गा पनि फुलिसक्यो। यसरी त समयको बर्बादी हुन्छ, कार्यकर्ताको पनि मूल्याङ्कन नहुने, देश जनताले पनि केही नपाउने, यो कायदा राम्रो होइन र प्रजातन्त्रको मर्म पनि यो होइन। म भन्छु तँ त यही ठिक छ भन्छस्, कस्तो खालको कमाइ आओस् त, तैँले मुक्त हुनु पर्दैन र भने हिँ गर्यो। अब कसलाई कसलाई सम्झाउने भयो? त्यस कारण मैले यो त नियति रहेछ भन्न थालेछु आजभोलि। त्यस कारण त्यहाँभित्र वैचारिक सहित गगन थापाकै भनौँ न, कत्रो डाको थियो त गगन थापाको। अब सारा गरेर उनले आजको राजनीतिक परिवेश ल्याइदिए, हुने बेलामा आफू दुल्ला पस्नुपर्ने भयो, शेरबहादुर स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदिए।
ल्याइदिए, अहिले आफै लुतो कनाएर बसिरहेछन्।
अब भोलि उनलाई चाहिँ नेतृत्वमा लैजान्छन् यिनीहरू कमैयाहरू। त्यस कारण मैले भने राजनीति कमैया मुक्त अभियान आजको मूल एजेन्डा यो हुन्छ, वैचारिक सैद्धान्तिक होइन। यिनीहरू विचार सिद्धान्तका मान्छे होइनन्, यिनीहरू स्वार्थका मानिसहरू हुन्। यिनीहरूले चाहिँ कम्युनिजम र चाहिँ डेमोक्रेसीलाई ब्रान्डिङ गरेर राजतन्त्रलाई सिद्ध्याइदिने र त्यो ठाउँमा आफ्नो स्वास्नीलाई लगेर चाहिँ राख्ने, आफू मन्त्री प्रधानमन्त्री हुने भन्दा परतिर यसको कुनै खेल थिएन। अहिले हामीले सशस्त्रको कुरा गऱ्यौँ, जनपदको कुरा गऱ्यौँ, अब नेपाली सेनाको त कुरै गर्न भएन, नत्र पनि त्यहाँभित्र पनि कति विवादहरू थिए, कुरै गर्नु हुँदैन, लगेर आँखा बाँधिहाल्यो भने के गर्ने? फेरि औषधि खानुपर्छ, उमेर गइसक्यो, सामना गर्न सकिँदैन, ठिक्क पऱ्यो भनिहाल्छ, समाज यस्तै छ। यहाँ घुमाउ त मान्छेलाई यो के गरेको कसैले पनि भन्दैन। त्यो यासीका तामाङ भन्ने थियो त केटी एउटी, खोइ त अहिले त्यो लगेर कोचिदिए कालोपट्टि बाँधेर। राम्रो थियो कि नराम्रो थियो अर्कै कुरा भयो, शैली कस्तो थियो अर्कै कुरा भयो, तर ती मुद्दाहरू उठाउनु त जरुरी थियो नि। यही काम चाहिँ दुर्गा प्रसाईले गरे। अहिले दुर्गा प्रसाईले भनेको कुरा त सबै कुरा त स्थापित हुन थाल्यो नि, खुल्लम खुल्ला राजतन्त्र आइसक्यो, आयो आयो, अब सेनाले सल्युट गर्छ भन्न थालिसके।
भन्न थालिसके।
अब यी कुराहरू के हुन् र यी कुराहरू कसरी आएमा डिबेट गर्नुको सट्टा प्रधानमन्त्री चाहिँ टिचरलाई गाली गरेर हिँडिरहेछन्। विश्वविद्यालय जस्तो ठाउँ, शिक्षक जस्तो पद, राजनीतिक आधारमा कार्यकर्ता भर्ती गर्ने ठाउँ हो यो। जब त्यसो गरिन्छ भने अनि नतिजा चाहिँ फेल नभएर के चाहिँ नतिजा आउँछ त? तिनै स्कुलहरूमा हिजो त्यस्तो पढाइ हुन्थ्यो, बोर्ड फर्स्टको सिस्टम थियो, बाबुराम त्यही बोर्ड फर्स्टको ब्रान्डिङ गरेर यहाँसम्म आइपुगेका छन्। यिनीहरू व्यवस्थामा आउने बित्तिकै त्यो सिस्टम पनि यिनीहरूले चाहिँ, किनभने सिधै चाहिँ त्यो किनबेच गरेर चाहिँ बोर्ड फर्स्ट बनाउन थालियो, अस्वस्थ प्रतिस्पर्धा भयो त्यहाँ। अब यो रोग अहिले लोकसेवासम्म पुगेको छ। स्वास्नी कपी लोग्नेले काट्ने र स्वतः पास गराइदिने त्यस्तो भएको छ त्यहाँ। लोकसेवामा चाहिँ प्राज्ञिक व्यक्तिहरू, त्रिवि सेवा आयोगमा प्राज्ञिक व्यक्तिहरू, उपकुलपतिहरू प्राज्ञिक व्यक्तिहरू गरौँ न भन्दा उहाँहरू ज्यानकै मान्नुहुन्न, अनि नतिजा फेल हुँदैन। अनि यसको जिम्मेवारी टिचरको कि उनीहरूले ल्याएको यो व्यथितिको त? अब यतिमा पनि हामीले चाहिँ जद्दोजहद गर्नु पर्यो भनेदेखि त परिणाम त केही पनि आइपुग्दैन। दुर्भाग्य हो यो देशको। अब यो सब कुरालाई एउटा भिजन र मिसनसहित अगाडि ल्याउन सक्नुपर्ने राजनीतिक नेतृत्वको जवाफदेहिता थियो, जिम्मेवारी थियो। उनीहरूले नगरेको खण्डमा स्वाभिमान कार्यकर्ताहरूले के हो यो, हामीले लडेको त अर्कै चिजको लागि जस्तो लाग्छ त, कसरी यस्तो भयो त? अब जस्तो रामकुमारी झाँक्रीकै कुरा गरौँ न, यिनीहरू प्रेम आलेहरू पार्टी फुटाउन ठिक्क परेको थियो। अहिले यो नारायण काजीको हामीले कुरा गऱ्यौँ नि, त्यसरी नै उनीहरू फुटाउन ठिक्क पारेको थियो अरे, झम्टिन अरे रामकुमारीले, यतिको लागि मैले पार्टी फुटाएको हो भनिन् अरे उनले। यता रामकुमारी आजै पार्टी फुटाउने, भोलि नै पार्टी फुटाउने, एमाले भइहाल्यो भनेर हामीले गयो 3-4 महिना अगाडि नै जद्दोजहद गऱ्यौँ। भित्रभित्र कसरी खिचडी पाकिरहेछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। तर मुख्य कुरा चाहिँ के भने जो समर्पित भावले पार्टीमा आबद्ध भएका मानिसहरू थिए, जसको जीव जवानी त्यही चिजमा चाहिँ समर्पित भयो, आज उनीहरूले नै वाङ खानु पऱ्यो नि। मोहन चन्द्रको कुरा भने पनि त्यही हो। म यो लालबाबु पण्डितको कुरा गर्छु नि बिचरा। अब लालबाबु पण्डित त्यहाँ अस्ति कहाँ हो, श्रीमतीलाई चाहिँ व्हिल चेयरमा तान्दै गरेको देख्थेँ, सायद म्याडम बिरामी भएन कि क्या हो, यसबाट त्यो बुझिन्छ होइन। अब के बापत उनी दण्डित हुनु पर्यो त भन्दा उनले ग्रिन कार्ड र पिआरको कुरा उठाइदिएको थियो क्याबिनेटमा हुँदाखेरि, उनको अपराध अर्को केही पनि थिएन। अब सबै नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, मैले सिङ्गल स्ट्यान्डर्डको नेपाली देखेकै छैन। बाहिर एउटा कुरा भन्छ, भित्र हो अर्कै छ। त्यस कारण दुर्गा प्रसाईले के भन्छ, 45 लाख नेपालीहरूको चाहिँ दोहोरो नागरिकता छ भनेको छ। अब हामी एउटा नागरिकता, मैले एउटा मान्छेलाई एउटा घरमा काम गर्ने गृहिणीलाई नागरिकता दिलाउनु पर्ने भयो, मैले त्यो सक्दै सकिनँ। उनीहरूको पारिवारिक कारणले उनलाई चाहिँ त्यो अवरोध भइरहेको थियो। हिजो मात्रै चाहिँ यता कता सिरा कतातिरको एउटाको खबर आइरहेछ, इन्टायरली चाहिँ इन्डियन वार्ड अध्यक्ष र सचिवसँग मिलेर नागरिकता दिइयो। एकातिर यसरी चाहिँ बेचबिखन भइरहेछ भनेदेखि पाउनुपर्ने जिनियन मान्छेहरू चाहिँ वञ्चित भएर गइराखेका छन्। यति गर्दा पनि नागरिकता भएन, हामीले नागरिकता पाएनौँ भन्ने को को होलो पनि सँगसँगै मचिरहेछ। राजेन्द्र महतो चाहिँ यसको उपायको लागि पाथिभरामा लौरो टेकेर 4800 फिटमा उक्लिसके। अब यसरी सम्पूर्ण विषयवस्तुहरू चाहिँ गलत दिशातिर गइराखेका छन्। उद्यमीहरूलाई अब लगानीको गाँठो फुकाउन सक्ने स्थिति छैन, किन अब अनेक गरेर चाहिँ एउटामा लगानी गर्ने जस्तो परिस्थिति उत्पन्न हुन्छ। यो ठग हो, यसलाई चाहिँ कालो मोसो लगाउनुपर्छ भन्छन्, मिनबहादुरलाई त लगेर जेलैमा हालिदिन्छन्। दुर्गा प्रसाईको भनाइ चाहिँ के छ भने जुन समूहले यहाँको सम्पत्ति क्याप्चर गरेको छ त्यो समूहले बिस्तारै पुँजी यहाँबाट बाहिर पारिसक्यो, उदाहरणको लागि हिल्टन होटल छ, त्यो चाहिँ 1.5 अरब जतिमा बन्ने अरे, 9 अरब जतिको देखाइएको छ अरे त्यहाँबाट, नक्सा पनि स्वीकृति छैन अरे। हामीले एउटा कोठो थप्नु पर्यो भनेदेखि यो के हो भनेर आइपुग्छ नगरपालिका। त्यत्रो होटल चाहिँ नक्सा पास नगरिकन निर्माण हुन्छ र प्रधानमन्त्रीले गएर चाहिँ समुद्घाटन गर्छन् भने अनि उनी कसरी टिचरलाई गाली गर्न सक्ने ठाउँमा छन् त? आफू त्यस्तो हरकत गर्छन् अनि टिचरको कारणले ऊ त्यही अघि मैले भने नि के गरेर ऊ त्यो त्रिचन्द्र क्याम्पसको चिफ एउटा नियुक्ति गर्न सकिँदैन। एउटा पार्ट टाइम जब पनि पार्टीको सिफारिस बिना मान्छेले पाउँदैन। जसले पाउने पारिश्रमिक भनेको 500 रुपियाँ हुन्छ। 500ले दुईवटा क्लास लिएर 1000 भयो, जीवन चल्छ त काठमाडौँमा त्यतिले? त केही सोच्नु पऱ्यो नि त। अब शान्ति सुरक्षाको व्यवस्था गाउँ गाउँमा कमजोर भएको हुनाले फर्केर गाउँ जान सकिँदैन। चन्दा फिरौती, लुटान, कति बेला अपहरण हुने केही पनि थाहा छैन। त्यसपछि मान्छे चाहिँ सुरक्षित ठाउँमा सङ्केन्द्रित भएका हुन्। तराईमा चाहिँ मधेसवालाले चाहिँ झन्डा उठाइदिए। अब राजेन्द्र महतो चाहिँ पाथिभरामा गएर शोषण र विभेद अन्त्य गर्छु भन्छन्। त्यो पाथिभराका कारणले विभेद भएको हो कि यिनीहरूकै कारणले यो विभेद बढेको हो? त कसलाई कसलाई के के कुरा कसरी सिकाउने? उनीहरूका पत्र पत्रिका मिडियाको कुरा पुरै त्यसमा अवरुद्ध गरेर धन्न यो चाहिँ एउटा सोसियल मिडियाको सिस्टममा आएको हुनाले यसमा पनि कत्रो आँखा छ यिनीहरूको। सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश लिएर तयार परेर बसेका छन्। लाइक गर्यो, सेयर गर्यो भने पनि दण्डित हुने भन्ने प्रोभिजन राख्छन् त्यहाँ। यही गर्यो ज्ञानेन्द्रले भनेर डाँडा कटाएको होइन हिजो। अनि आफू पनि त्यही गर्ने हो भने त्यसलाई हटाउने कुराको औचित्य के रह्यो त भनिसकेपछि राजतन्त्र पुनर्स्थापनाको कुरा, यसको स्रोत त यो हो नि त। अब ज्ञानेन्द्रलाई मात्रै गाली गरेर हुन्छ र? हामीले गलत शासन गरिसकेपछि मान्छेले फर्केर हेऱ्यो, बेकार हामीले यो अन्त्य गरेका छौँ भन्ने लाग्यो उसलाई। त्यसपछि यो त बेकार रहेछ भनेको त हो उसले। म आएँ भन्दैमा राजतन्त्र आइहाल्ने पनि होइन, जसले हटाएको हो त्यसले आयो भनिदियो भने हामीले रोकेर रोकिने पनि होइन, यति हो कुरा त। तर यो कस्तो प्रवृत्ति हो त मैले भनेको, यसबाट हामी कहाँ पुग्दैछौँ त भोलि? यसले जुन पार्ने प्रभाव हो त्यो नै अहिलेको मुख्य मुद्दा हो। हामीले त त्यसमा केन्द्रित हुनुपर्नेमा एकअर्कालाई दोषारोपण गरेर, एकअर्कालाई निषेध गरेर हामीले चाहेको परिणाम हासिल गर्न सक्छौँ भनेपछि कसरी चाहिँ दिगो विकास गर्ने, कसरी दिगो शान्ति हासिल हुन्छ, कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, कसरी कृषिको व्यवसायीकरण हुने, रोजगारीका दायराहरू कसरी विस्तारित गर्ने, शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा कसरी चाहिँ ग्यारेन्टी गर्न सक्ने, यहाँ हुन त छलफल गर्नुपर्ने। एक दिन कसैले यसमा छलफल गरेको भए त मारिदिनु। हामीले बोल्यौँ भने पनि यस्ता कुरा आउने बित्तिकै श्रोता पनि हुँदैनन् त्यहाँ, छोडिँदैन केपी ओलीलाई। यो इन्डियाको दलाल हो अथवा अमेरिकी दलाल के हो भन्यो भने सबैको ध्यान आकर्षण हुने। अनि प्राज्ञिक र बौद्धिक कुरा गऱ्यो भने मान्छेलाई चासोको विषय नै नहुने भनेपछि त हामीले त एकदम आफैबाट थाल्नुपर्ने स्थिति भएन। यहाँ लडिरहेको हुन्छु म चाहिँ, त पदको लागि भनिरहेको हुन्छन् त्यहाँ। लु पदकै लागि भने अब त्यो केयुको भिसी के का लागि त्यो भइराखेको लडाइँ हो त? त्यो पद जस्तो आर्जुले यसलाई बोलाउनु भनेको छ, त्यो भाग काङ्ग्रेसकोमा परेको छ, अरूको त्यहाँ केही पनि जोर चलेन, अरू त्यहाँ हुँदै हुँदैन। कसरी त्यसलाई ल्याउने भन्नेमा यो सब लडाइँ भएको हो। भनेपछि यो दोष कसको त? यसको असर त केयुमा पर्छ होला नि त भोलि। टियुमा त परि नै रहेछ, अब त्यो बन्द गर्दै पनि हुन्छ। आज पत्र पत्रिकाको हेडिङ के छ भनेदेखि मैले हिजो मात्रै बोलिरहेको थिएँ, अब नेवानी पनि ढिलो चाँडो बन्द हुन्छ भनेर थप दुईवटा जहाज ग्राउन्डेड भएछन्, जम्मा एउटा रह्यो। अनि त्यो नेवानी भन्ने हामीले पालिराख्नुपर्ने किन? अरू सबै निजीकरण गर्दा हुने, बाँसबारी छाला जुत्ता कारखाना निजीकरण गर्दा हुने, अनि आरए चाहिँ हामीले पालिकिन राख्नुपर्ने, मैले यो बुझिनँ। 5-6 हजार कर्मचारी चाहिँ पालिराख्नु परेको छ, त्यतातिर आँखा नदेख्ने
परेको छ, जहाज एउटा छ, 5000 कर्मचारी छ।
कर्मचारी छन्, त्यतातिर नदेख्ने, 52% रिजल्ट निकाल्नेको तलब कसरी बढ्छ भनेपछि सांसदहरूको तलब बढ्छ बढ्दैन? उनीहरूले काम नगरिकन किन भत्ता लिनुपर्ने, त्यो प्रश्न हुनसक्छ कि सक्दैन? दसौँवटा विश्वविद्यालय हामीलाई किन चाहिने, यसको कमजोरी कसको? अहिले पनि अर्को विश्वविद्यालय खोल्ने भन्छन् यिनीहरू। जहाँ एउटा विश्वविद्यालय चलाउन सकिँदैन त्यहाँ 18वटा विश्वविद्यालय किन? एउटा भिसी नियुक्त गर्न सकिँदैन जहाँ नाङ्गो त्यहाँभित्र राजनीतिकरण छ, गुट उपगुटका कुराहरू छन्, वरीयता भन्छन्, जाँच गर्छन्, त्यही केयुकै कुरा गर्दा आखिर त एक नम्बरको मान्छे त त्यहाँ पनि त भएन, अनि खोइ त वरीयता पनि मेन्टेन भएन यहाँ। त यो तरिकाले जो हामीले शासन प्रशासन चलायौँ, सबै समस्याको जड त त्यहाँ छ नि त। र यसमा कानुनी कुरा पनि छैन, वैधताको कुरा पनि छैन, नैतिकताको कुरा पनि छैन, केही पनि छैन।
त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो, जे गरे पनि कहाँ हुन्छ र भने नि। सबै कुरा त प्रक्रिया सम्मतै हुनु पर्यो नि। डेमोक्रेसी भनेकै त्यही हो। त्यो प्रक्रिया सम्मत नभएपछि नतिजामा असर परेको हो नि त। त्यो दोषारोपण टिचरमाथि गरिदिने हो, त्यति पनि बुझिदिएन देशको नेतृत्वले। कर्मचारी तन्त्रमा यही छ, जस्तो मुख्य सचिवै बनाउनु पर्यो भने उनीहरू त्यहाँ बढी आजसम्म विमल कोइरालाका पालादेखि 2048 यता नै एक नम्बरको चाहिँ निजामतीभित्र मुख्य सचिव भएको रेकर्ड छैन। सबभन्दा भयङ्करको यिनीहरूले मुख्य सचिव भनेको चाहिँ लीलामणि पौडेल हुन्, 8 नम्बरबाट हुनुहुने। विमल कोइराला आफै 3 नम्बरबाट हुन्, अहिलेका मेरो विचारमा 4 नम्बरका हुन्। यसको असर चाहिँ निजामतीमा पऱ्यो होइन। प्रहरीमा 11 नम्बर मैले अघि भनिसकेँ। अब राष्ट्रपतिमा त कति नम्बर, विद्या भण्डारीको कति नम्बर होला त? एमालेको वरीयतामा विद्या भण्डारीको कति स्थान होला त? मोहन चन्द्र कहाँ छन् त? नरेश खरेल खोइ? एउटा व्यक्ति कतिचोटि हुने त मन्त्री? त्यसपछि बिग्रिएको होइन यो। त्यहाँभित्र कि वरीयता हुनु पर्यो, कि योग्यता हुनु पर्यो, कि विज्ञता हुनु पर्यो, विज्ञता हुनु पर्यो। मैले भनिआएको छु, 2 टर्मको सिस्टम त अनिवार्य छ हामीलाई। काहीँ पनि दुईचोटिभन्दा हुँदैन, काहीँ पनि, पिएम पनि, मिनिस्टर पनि, सेन्ट्रल लिडर पनि, काहीँ पनि। अब गगन थापाहरूको अब गर्दा प्रतिभा बर्बाद हुन्छ नि त। अब अहिले योगेश बर्बाद हुने ठाउँमा आइपुगे, रामकुमारी बर्बाद भइसकिन्, गोकर्ण विष्टको कुरा त्यही भइहाल्यो, हाम्रो यो योगेश यो के गगन थापाको कुरा त्यही भइहाल्यो, किनभने त्यहाँ केही नै छैन नि त। अब गगन थापा त 15 कि 20 वर्ष अगाडि चाहिँ समानुपातिकबाट चाहिँ संविधान सभामा छिरिसकेका छन्। त्यो त अर्ली अपर्च्युनिटी भयो नि त। उनीहरू त वार्डमा आउनुपर्ने थियो। त्यसो गरेर आफूलाई त्यहाँ सिद्ध गरिदिएको भएदेखि अहिले हामीले चाहिँ बालेन शाह बेहोरिरहनु पर्थ्यो। यो जो बालेन शाहले गरिरहेछन् यो काम गगन थापाहरूले, योगेश भट्टराईहरूले, रामकुमारीले चाहिँ अर्घाखाँचीमा गएर, गुल्मीमा गएर यो कुरा गरिदिएको भए अब हामीले चाहिँ उहाँ धरानमा चाहिँ हर्क साम्पाङ बोकिरहनु पर्थ्यो। उनीहरू त सम्पूर्ण चाहिँ संयन्त्रलाई कमिसनखोरहरूको चाहिँ अखडा बनाएपछि नै यो स्थिति जे गरे देखे नै नाङ्गै उनीहरूले। जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि जुन त्यो सर्दु जलाधार क्षेत्रको जो जग्गा हो, त्यो जग्गा बापतको क्षतिपूर्ति उनीहरूले काने पोखरीमा वीरेन्द्रकै पालामा लिइसकेको रहेछ, तर कागजी ढड्डा चाहिँ मिलेको रहेनछ। त्यो चाहिँ दलालहरूसँग उनीहरूले मिलीभगत गरेर त्यो लुपहोल चाहिँ पत्ता लगाए। अब गिरिबन्धुको कुरा पनि त्यही हो। अब केपी ओली सरलाई हकारेर हिँड्छन्, उनले आफै हेर्नु पऱ्यो नि गिरिबन्धुको कुरा के हो, सेरा दरबारको के हो भनेर त प्रचण्डले आफै रिभिजिट गर्नु पऱ्यो नि त। त्यो हो नि त गल्तीको स्रोत र मुहान भनेको त त्यो र बाँकी त त्यहाँबाट प्रभावित भएको कुरा हो नि त। त्यसपछि त्यो कुरा चाहिँ हर्क साम्पाङलाई राम्रोसँग थाहा रहेछ, क्षतिपूर्ति पाइसकेका छन्, अनि तलको जग्गा पनि हत्याइहाले, माथि चाहिँ घरबारी बनाएर बसिदिएपछि डोजर लिएर जानुपर्ने कारण त त्यो पो रहेछ। म छक्क परेँ, केटो डोजर लिएर आइरहेछ। अनि मैले यहाँबाट कुमार कार्की मेरो गुरु हुनुहुन्थ्यो धरानमा, फोन गरेँ, के भएको सर यस्तो भएको चाहिँ के हो, किन सूचनै गलत गरिदिन्छन् यहाँ त, आफ्नै मान्छेले पनि ढाँटिदिन्छ। सरलाई मैले सोद्धाखेरि पो छाँडा खसेँ म त। त्यो त वीरेन्द्रकै पालामा क्षतिपूर्ति पाएर तल आइसकेका छन् तिनीहरू, तर ढड्डा मिलेको रहेनछ।
त्यसैमा खेलोमेलो गरिदिए अग्नि सापकोटाले, अनि समस्या आयो।
बस आयो, यो कुरा थाहा रहेछ हर्क साम्पाङलाई।
डाक्टर थाहा छ उनलाई राम्रो, त्यो भएर उनी त्यहाँनिर जम्टिरहेछन् नि बेला बेला।
अब स्रोत त यो हो नि त। अब हर्क साम्पाङको शैली मिलेन, अस्ति पनि कहाँ कराइरहेको मैले सुनिरहेको थिएँ, उनमा अहिले पनि सुधार छैन। त्यसपछि यिनीहरू पनि बदनाम हुन्छन्। अघि हामीले बालेन शाहको यो एआईको कुरा गरौँ, के मान्छे होला जसले त्यो एआई बनायो, त्यो कारबाहीमा आउनुपर्छै पर्दैन थियो, त्यसरी मिसलिड गर्ने हो समाजलाई। त यसरी चाहिँ चिज बिग्रेर गयो क्या।
डाक्टर साहब, यसको सुधार के त अब?
अब सुधार त कि चाहिँ आत्मअनुशासन, स्व अनुशासनमा जानु पऱ्यो, आफै सुध्रिनु पऱ्यो, हामी नै सुध्रिनु पऱ्यो होइन, कि नेतृत्वले सुध्रिने ठाउँमा उनीहरूलाई ल्याउन सक्नु पऱ्यो। एउटा शक्तिशाली अभिभावकको अभावले पनि यस्तो भएको मान्छेले हो त्यहाँबाट राजा सम्झेका हुन् नि त अहिले, नत्र सबै अब ज्ञानेन्द्र कस्तो हो, पारसको पृष्ठभूमि के हो, हृदयेन्द्रको सम्भावना कति छ भन्ने कुरा त्यति पनि थाहा छैन होला त नेपालीलाई। थाहा हुँदाहुँदै पनि त्यो विकल्प र त्यतातिर किन उनले ध्यान दिइरहेछन् त? अचक्ली भयो नि त। यहाँ एउटा भिसी नियुक्ति गर्न सक्दैन घाटे। आइतबार एउटाको पद सकियो भनेदेखि त सोमबार अगाडि आइतबारको अगाडिको शनिबारै रिएपोइन्टमेन्ट भइसक्नु, त्यो राजाको पाला ट्याक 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 हुन्थ्यो नि त।
किन त्यो वरीयतामा थियो, एउटा संयन्त्रले आफ्नो अनुकूल नियम अनुशासनमा रहेर काम गर्थे, अब अहिले त दलको झोला जसले धेरै बोक्छ र ब्रिफकेस जसले छिटो बुझाउँछ त्यही एक नम्बरमा आउने प्रचलन भइसकेपछि 20 नम्बर कुदिरहेको हुन्छ अगाडि आउनलाई।
काम गर्थ्यो, कुदिरहेको हुन्छ, नत्र त 20 सोच्दै सोच्दैन नि त। त्यो त वरीयता हुन्छ। जस्तो प्रहरीभित्र भनौँ न, प्रहरीभित्र सेनाभित्र पनि अथवा सशस्त्रभित्र पनि वरीयता प्राप्त 3 जना मध्येबाट है भन्ने कुरा हामीले इस्टाब्लिस गऱ्यौँ भनेदेखि त 3 जनाको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ नि त।
त्यहाँभन्दा उँधो गइराखेकालाई कहाँ पुग्दा म बाहिरिन्छु भन्ने कुरा मानसिक रूपमा पूर्व तयारी हुन्छ, जानकारी पनि हुन्छ, त्यहाँ कुनै प्रश्नै आउँदैन।
नत्र जस्तो मैले अब मैले चाहिँ फलानु पार्टीको यो हुन्छु, म फलानु मन्त्री हुन्छु भन्ने कुरा सोचेको छ त जिन्दगीमा? त्यो मेरो विषय नै होइन त, म पुग्दै पुग्दैन म त्यहाँ, मलाई थाहा छ नि त त्यो कुरा। तर जो पनि हुन पाउने भयो, जस्तो म मानिलिउँ मैले एउटा ससुराली बनाएँ, मैले एउटा मामा बनाएँ भने त्यो बाटोबाट त्यहाँ छिर्न सकिन्छ भन्ने भयो भनेदेखि त अब हिम्मत टाउको उठाइने भयो नि त। जस्तो मलाई चाहिँ अस्ति त्यहाँ म उता सल्यानटारको भ्रमण गइरहेको थिएँ, बाटामा प्रहरी मित्रहरू चाहिँ आए, अब चिन्ने भए सबैले, डाक्टर साहब अब राजदूत हुनु पऱ्यो भने, बिचरा उनीहरूको विचारमा राजदूत चाहिँ ठुलो भन्ने छ नि त, बिचरा राजदूत हुनु पऱ्यो भने मैले, हो हुन त बाबु, तर पैसा कमाउनु पऱ्यो, कमाउँदैछु, 4 करोड जति लाग्दो रहेछ, त्यसमा समय लाग्ला जस्तो छ, के गरौँ भनेको छक्क पऱ्यो त। अब यसै खुल्लम खुल्ला चाहिँ पैसामा यो बेचबिखन हुन्छ कि नातेदारी गर्नु पऱ्यो कि बेविचार गर्नु पऱ्यो, अरू उपायबाट हुँदैन भन्ने भइसकेपछि म प्रतिस्पर्धामै छैन। कि 4 करोड हुनु पऱ्यो, कि ओली मेरो जेठान पर्नु पऱ्यो, कि मैले बेविचार गर्नु पऱ्यो। अब त्यसो गरेर त्यो पद प्राप्त गरिसकेपछि के गर्छन् भन्ने कुराको सन्दर्भमा त हाम्रो के लक्की शेर्पा कि के नाम हो अस्ट्रेलियाको, उनको एउटा दृष्टान्त छ, मानव बेचबिखनमा उनी फसिन् र फर्केर आउनुपर्ने भयो। इजरायलको एकजना जो राजदूत थिइन् निवर्तमान, तिनको रिएपोइन्टमेन्ट भइरहेको थियो अस्ट्रेलियामा। इजरायल गभर्मेन्टले चाहिँ यिनको चाहिँ मानव बेचबिखनमा यिनी संलग्न भएको हुनाले के हो भनेर यहाँ चिठी लेख्यो, बिचरा उनको रिएपोइन्टमेन्ट हुन सकेन, अर्कोलाई यिनीहरूले पठाए। अब किन पठाए त्यो हेर्दै जानुपर्छ। खतरनाक योजना अन्तर्गत पठाएको भनेर म सुन्दैछु, निकट भविष्यमा त्यो पनि एक्सपोज भइहाल्छ। एक्सपोज होस् नहोस् तर पदको गरिमा त गयो। यहाँ हो नि त समस्याको जड। यहाँबाट कुटनीति, जस्तो अघि हामीले टिचरको कुरा गऱ्यौँ, टिचरको कारणले चाहिँ नतिजा बिग्रेको होइन नि त। टिचरलाई जुन तरिकाले मान्छेलाई टिचर बनाएर पठाइयो र जसरी चाहिँ विकृत राजनीतिकरणको एउटा धब्बा त्यहाँभित्र लाग्यो, केयुको एउटा मैले दृष्टान्त ल्याएँ, जस्तो त्यो जस्तो आफै केपी ओली प्रधानमन्त्री केयुको कुलपति होइन, के कारणले त्यसमा अवरोध भइरहेछ त? त्यो त खुल्लम खुल्ला काङ्ग्रेसको भागमा परेको छ। काङ्ग्रेसको पार्टी कार्यालयमा बस्नु काङ्ग्रेस मध्येबाट त हुने हो, काङ्ग्रेसको पार्टी कार्यालयमा बस्नु, ल काङ्ग्रेस मध्ये यो काले काङ्ग्रेस अथवा मखरे काङ्ग्रेस यो चोटिको भन्नु, अथवा शेरबहादुरले नै चाहिँ आदेश दिइदिनु, तर जग त नहसाउनु नि त। जस्तो केयुको विश्वविद्यालय छ, त्यहाँ म हुन्छु होला, कुनै कुनै अर्को वामपन्थी भन्दो हो, कुनै के भन्थ्यो, त्यसले एक्सपेक्ट गरेको छ त। त्यही 10 जना मध्येबाट त एउटा हुने कुरा, त्यसमा पनि उनीहरू त्यस्तो लडाइँ लड्छन्। अब सुरेश राजको लाचारी हेरौँ त, मेरो कत्रो सहानुभूति थियो सुरेश राज शर्मामाथि, 80 वर्ष हुन आँटिसके, कस्तो आसक्ति भने त, कि त्यहाँ बस्नुहुन्न, बसिसकेपछि एउटा निर्णयमा पुग्नु पर्दैन, जे गर गर मेरो तर्फबाट यति जनाको नाम हो भनिदिनु, पठाइदिनु, अथवा मसँग बढी दबाब आएको हुनाले म यहाँबाट पछि हट्दैन, कलङ्कित भइँदैन यस्तो भएपछि। सुरेश राज शर्मा जस्तो मान्छेमा पनि त्यो चेतना भएन भने अब हामी केपी ओलीबाट अपेक्षा हुन्छ त्यस्तो? उनी त दब्बु हुन् राजनीति, उनीहरू स्वार्थभन्दा प्रति उनीहरूले केही सोचेकै छैन, आफू हुनु पर्यो जसरी पनि। त्यहाँ चाहिँ न मोरलको कुरा छ, न लेजिटिमेसीको कुरा छ, न योग्यताको कुरा छ, न विज्ञताको कुरा छ। अब 8 क्लास पढाए मान्छेलाई परराष्ट्रमन्त्री बनाएर, के अरे अर्थमन्त्री बनाएर हिँड्छन्, अनि हामी किन ग्रे लिस्टमा पऱ्यौँ भनेर यहाँ छाती पिट्छन्। साँच्चै भोलि ग्रे चाहिँ ब्ल्याकमा भएर हाम्रो पासपोर्ट सिज भयो, हामीले वैदेशिक ऋण पाउन छोड्यौँ, 1%मा एडिबीले दिने ब्याज चाहिँ बढेर 10%मा पुग्यो भने त्यसको बोझ कसले बोक्ने त भोलि? यो हो नि त प्रश्न त। भइहाल्यो भने त भइहाल्यो त। जस्तो नेवानीलाई ब्ल्याक लिस्टेड गर्दै हुँदै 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 अब आएर त नेवानी त सिद्धियो नि त। यिनीहरू पो दब्बु छन्, यिनीहरूमा कुनै राष्ट्रियताको सोच छैन, कुनै चेत छैन, लाज हुँदैन, घिन लाग्दैन, नाङ्गा छन्, केही फरक पर्दैन, यहीँ गर्छन्, सक्यो कुरा। तर एउटा नेवानी बन्द हुनु भनेको त साह्रै ठुलो पीडाको कुरा हो नि त।
नेपालको युरोप सेक्टर चाहिँ प्रतिबन्धित हुनु भनेको त लज्जास्पद, मान्छेले कति घिनाउँछन् त हामीलाई। सुट मात्रै लाएर हुन्छ र? त्यो सुटको गरिमा मेन्टेन गर्नु पर्दैन र? म हिजो एउटा ट्याक्सीमा चढेको, कस्तो नराम्रो कुरा त्यसले भनिदियो भने, एउटा टोपी लगाएको मान्छेसँग म ट्याक्सीमा चढेको, बिचमा हामीहरू छुट्यौँ, म मात्रै रहेँ। डाक्टर साहबलाई देखेर मात्रै, नत्र म टोपी ढाकाको टोपी लगाउने मान्छेलाई चाहिँ ट्याक्सीमा चढाउँदिनँ भनिदियो। घाँटे छक्क पऱ्यो म त, त्यति बदनाम भएर चाहिँ टोपी किन यति साह्रो बाबु, यो टोपीसँग किन यस्तो चिटचिटाट भन्ने, यिनीहरू चाहिँ नक्कली मान्छे हुन् जस्तो लाग्छ मलाई भनिदियो। मान्छेको
टोपी लाउनेहरू नक्कली हुन् जस्तो लाग्छ, यी नेता देखेरै होला उसले भन्यो।
उसलाई त्यस्तो लाग्छ अरे। अरूले त ढाकाको टोपी लाउँदै लाउँदैन नि। धन्न संयोगले मैले चाहिँ टोपी फुकालेर गोजीमा राखेको रहेछु। मैले टोपी लगाएको भए त उसले त्यो पनि भन्ने थिएन होला। मेरो टोपी चाहिँ गोजीमा थियो, अनि उसले चाहिँ भनेपछि दौरा सुरुवाल कोट ढाकाको टोपी ढल्काएर मात्रै त हुँदो रहेछ नि त, त्यसलाई वहन पनि गर्न सक्नु पर्दो रहेछ नि त। अब यो कुरा कसरी बुझाउनु त मान्छेलाई हामीले? यहाँ आज देश आइपुगेको छ, उनीहरू टिचरलाई गाली गरेर हिँडिरहेछन्। हामीले गलत गरेछौँ, अब यो गलत हुन दिँदैनौँ भन्नुपर्ने र यो केयुको भिसी चाहिँ म 10 घन्टाभित्र नियुक्ति गरेर देखाइदिन्छु भन्नुपर्नेमा टिचरमाथि खनिएर अब हामी ऱ्याप सुने, रामनामी जपे, कलश पूजा गरे, जलारीको सुन निकाले भन्नेमा अल्मलेर बसिरहेछौँ। धार्मिक आचरण, धार्मिक संस्थामा बसेर पनि कर्म कुकर्म गर्दै हिँड्नेले धर्मको कुरा गर्न सोच। अब यो कसले फुकाइदिने गाँठो म केही पनि बुझ्दिनँ।
डाक्टर साहब, यो विकल्प के हो त? मैले तपाईँलाई यो जिज्ञासा राखेको।
होइन, विकल्प मैले भनिसकेँ नि त, यो नेतृत्व प्रतिस्थापन क्या, र सबै दलभित्र कमैया मुक्ति अभियान, राजनीतिक कमैया मुक्ति अभियान अर लाइक माइन्डेडहरू चाहिँ एक ठाउँमा आउनु पर्यो। यो तिनवटा मात्रै विकल्प छ। अब लाइकमा जस्तो भन्नु हामी अब सबै रिसाउँछन् फेरि रिसाउँछन् भन्ने डर हुन्छ। 5 वर्ष अगाडि स्वागत नेपालको के स्ट्यान्ड थियो, अहिले के छ त ल भन्नु त?
उनी आफ्ना कार्यक्रमबाट कोही राजावादी छ भने बाहिर निस्क भनेर गलत्याउँथे, अहिले सबभन्दा ठुला राजावादी उनै छन्।
अनि समस्या परेन
उनी त्यहाँबाट राजा चाहिन्छ भन्नेमा आइपुगे।
भनेपछि त उनको 10 वर्ष त व्यर्थ गयो नि त।
उनी ठुला गणतन्त्रवादी हुन् 5 वर्ष अगाडि।
भनेपछि अप्ठ्यारो पऱ्यो नि त। सबै साथीहरूको जस्तो यो एनजिओ भनेको यस्तो अमेरिकी पैसा युएसएड भनेर हिँड्थे, अब उनीहरूकै संस्था त्यही पैसाबाट चलेको भन्ने कुरा आइरहेछ। अब हिजो मैले एकजना चाहिँ उद्यमीको सुनिरहेको थिएँ, युएसएड अन्तर्गतको चाहिँ फर्मल सेक्टरको मात्रै एक्सपोजिसन भएको छ अरे, नन फर्मल सेक्टरको त एक्सपोज हुन बाँकी नै छ अरे। त्यो गम्भीर कुरा छ, किनभने धेरै मानिसहरू चाहिँ त्यहाँ जोडिन्छन्। मलाई लाग्छ जम्मैको नाम त्यहाँ आइपुग्छ, एउटा न एउटा कार्यक्रम गएको होला, 1500 रुपियाँ लिएको होला, एउटा पेपर प्रेजेन्ट गरेको होला, यावत कुरा जम्मैको होला नि त। त्यस कारणले यसरी सिङ्गो इन्टेलिजेन्सियालाई ड्यामेज गराउने कुरा भयो क्या यहाँबाट त। अब यसको जिम्मेवारी कसलाई लिने? जस्तो एमालेकै कुरा गर्ने हो भने ल केपी ओलीले टिचरको कारणले रिजल्ट चाहिँ बिग्रियो भन्ने कुरा उनले गरे होइन। जस्तो अब अहिले चाहिँ हाम्रा ठुल्ठुला ज्ञाताहरूले नै भनिरहेछन् 80% भन्दा बढी एनजिओ चाहिँ एमाले अन्तर्गत छन्। जस्तो अहिले हाम्रो जी फन्डकै कुरा गरौँ न, त्यसको राइट ह्यान्ड भनेको त हाम्रो के नाम अरे अहिले जो प्रमुख राजनीतिक सल्लाहकार छन् केपी ओलीका, तिनले नै चलाएको होइन त्यो
विष्णु रिमाल।
विष्णु रिमाल। अनि कसलाई विष्णु रिमाल भन्ने पनि त्यही हो, हाम्रो सुशील प्याकुरेल भन्ने पनि त्यही हो। अब कनक र अर्को कुन्दालाई मात्रै यिनीहरूले हानिरहेछन् होइन। अब सबैको गौरी प्रधानको भने पनि त्यही हो, सबै त एनजिओहरू एमालेसँग आबद्ध छन् र एउटा न एउटा प्रोजेक्ट अन्तर्गत उनीहरूले चाहिँ त्यो काम गरिराखेको छ। भनेपछि आज बिहान मलाई एउटा साथीले वार्न गरायो, समाज कल्याण अन्तर्गत यिनीहरू चाहिँ प्रशासित छन् भनेपछि 15% सरकारमा पनि कट्टी हुन्छ अरे, र उनीहरूले सही काम भनेको गरेकै छैन, कुकर्मभन्दा प्रति भएकै छैन, तल्लोभन्दा तल्लोले पनि काठमाडौँमा दुईवटा घर हालेको छ, सबको चाहिँ जाँच पडताल हुनुपर्छ डाक्टर साहब, यो चाहिँ आवाज आउनु पऱ्यो, आएकै छैन यो आवाज भनिदिन्छ उसले। अब आउनेवाला नै थिएन, किनभने यिनीहरूका जो कथित मूल प्रवाहका मिडिया त्यहाँ प्रायोजितभन्दा अर्को मान्छेको न अन्तर्वार्ता बच्छ न लेख रचना छापिन्छ। अघि पनि भन्यो, यो एउटा आएको हुनाले हामी यतिसम्म चाहिँ आवाज दिइरहेछौँ। अब यो चिज किनभने अब म त कुनै सरकारी संयन्त्र अन्तर्गत त एक रुपियाँ पनि लिएको होइन होला मैले त्यो युनिभर्सिटीभन्दा बाहेक। त्यसपछि यहाँ के के हुन्छ भन्ने कुरा मलाई थाहा हुने भन्ने त कुरै भएन। खालि यो सबै सहर बिगारेको नगरपालिकाले हो भन्ने चाहिँ मलाई लाग्थ्यो यसको हरकत देखेर। किनभने यत्रो नगरपालिकामा हामी बसेका छौँ, लो के यो नगरपालिकाले हामीलाई दिएको चाहिँ के छ ल भन्नु त? ढलको पैसा पनि अलग तिरेको छ, फोहोरको पैसा पनि अलग तिरेको छ, टेलिफोनको पनि अलग तिरेको छ, बिजुलीको पनि अलग तिरेको छ। पाएको भनेको त केही पनि छैन। पानी किनेर खाइएको छ, शुल्क तिरिएको छ, 17 घन्टाको लोड सेडिङ हुन्छ, शुल्क तिरिएको छ, उल्टो फाइन पनि तिरिएको छ। भनेपछि यो सब त गलत थियो नि त। यसलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो लोकतन्त्रले। त्यो नगरेपछि मानिसहरूले बेकार राजा फालिन्छ भन्ने ठाउँमा आफूलाई पुर्याए। यो हो नि त स्रोत त। नतिजा बिग्रिनेको पनि यही हो विषय। के मैले दृष्टान्तको रूपमा भनिदिइसकेँ। अझ ऊ संस्कृत विश्वविद्यालय भाग लिएर गए गरे अहिले पनि उसले ताला चाहिँ खोल्न सकिरहेको छैन अरे।
सकेको छैन।
यस्तो छ स्थिति। भनेपछि त गम्भीर छ नि त स्थिति त। हो, यसलाई चाहिँ अघि मैले भनेको तिनवटा विधिमा यो यही नेतृत्वले गर्छ भने हामीलाई केही भन्नु छैन। यो नेतृत्वले गर्दैन भने तीभित्रको दोस्रो र संवेदनशील पिँढी आइदिए पनि हामीलाई सहज हुन्छ। त्यो आइएन भने एउटा अब अर्को विकल्पको कुरा हामीले यो बिचमा चाहिँ खेती नै गऱ्यौँ, त्यसले पनि त्यस्तो गरिसकेपछि एउटै बाँकी छ के भने लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो, होइन भने खप्नु पर्यो। यो नियति हो, हामीले झेल्नुको विकल्प छैन, मैले भनिदिएको छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।